सरकारकै तथ्याङ्क अनुसार जनता आवास कार्यक्रममा सबैभन्दा धेरै घर प्रदेश 2 मा बन्नुपर्ने, तर सबैभन्दा कम बनेको त्यही छ। 10 वर्षमा 20,000 बन्नुपर्नेमा जम्मा 4,000 घर बनेको तथ्याङ्कले मलाई तराई झर्न मन लाग्यो। त्यसैले तनहुँबाट म रौतहट पुगेँ। 2500 घर बनाउनु पर्नेमा जम्मा 63वटा मात्रै बनेको रौतहटमा 3 वर्ष अघि जग हालेर लथालिङ्ग छाडिएका अपुरा घरहरू देखिए। अहिले म रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिकामा पर्ने लक्ष्मीनियामा प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलसँग आइपुगेको छु। अनि यो अहिले हामी बसिरहेछौँ यो डिपिसी गरेको माथिपट्टि अलिकति इँटा 2 हात जति लगाएको छ, त्योभन्दा माथि बसिरहेछौँ। कहिले बनेको यो चाहिँ?
3 साल भइसक्यो, 3 साल पहिले।
ए, अनि यो तपाईँहरूकै जग्गा हो?
यो मेरो जग्गा।
अनि यसको लाल पूर्जा पनि छ?
छैन।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 9 जना।
कहाँ बस्नुहुन्छ त अहिले?
अहिले यो घरमा, फुसको घरमा।
फुसको घरमा बस्नुहुन्छ? मन्त्रीजी, यो चाहिँ एउटा उदाहरण मात्रै हो। यो रौतहटमै पनि यसरी जनता आवासको कार्यक्रम अन्तर्गत अधकल्चो रहेको जग मात्रै हालेर डिपिसी मात्रै गरेर बसेको घरहरू त सयौँ रहेछन्।
1300 भन्दा बढी घर यस्तो पोजिसनमा छ यहाँ पुरै रौतहट।
जग मात्रै हालेर छानो नछाइसकेको,
अधकल्टो जुन शब्द प्रयोग गर्नुभयो नि तपाईँ, अधकल्चो पोजिसनमा यस्तो घरहरू छ कि बढी राजनीतिकरण भयो कि समयमा पैसा दिन सकिएन कि, तर कारण जे भए पनि प्रभावकारिता चाहिँ देखिएन, अवस्था त्यही हो।
उहाँहरूलाई बनाइदिने भनेको घरमा पनि भित्र त तरकारी नै फलिसकेछ।
प्रदेश सरकारको मातहतमा आइसके पछाडि म सुभाषजी यस्ता घर त हामी एक सालभित्र कम्प्लिट गर्छौँ।
हस्, धन्यवाद है त। अब मन्त्रीजीसँग अर्को एउटा नजिकैको घरमा पनि जान्छौँ हामी। अघि चाहिँ हामी जग मात्रै बनाएको घरमा आइपुगेका थियौँ, यहाँ चाहिँ आधा उधी बनेको रहेछ, यो ढोकाको आधी आधीसम्म बनाएको रहेछ। को हुनुहुन्छ यो घरमुली? ए तपाईँ हो? नमस्ते है, बसौँ न बुवालाई यता।
पहिला घर त्यो उखालेर त्यो यो बनाइसक्यो। फेरि भन्यो जे घर उखाल्नुहोस्, अनि तयार भएन।
ए कति वर्ष भयो
3 वर्ष भयो।
मन्त्रीजी? अब यो घरमा पनि पहिला उहाँहरू झुप्पडीमा बस्नुहुन्थ्यो, त्यसपछि भत्काइदियो नयाँ घर बनाउने भनेर फेरि अर्को 3 वर्षदेखि झुप्पडीमा बस्नुहुँदो रहेछ उहाँहरू।
सरकारले सपना देखायो, सपना समयमा पुरा हुन सकेन।
आजकल त घर चाहिँ 3 वर्षदेखि यत्तिकै बसेको घर अब कहिलेसम्म बनिसक्छ, समय भन्न सक्नुहुन्छ?
यो सब अर्को सालभित्र, एक सालभित्र यसको सबै कामहरू हामी सम्पादन गर्छौँ।
ल हस्, धन्यवाद है त तपाईँलाई है। हस् हस्, नमस्ते। अहिले चाहिँ म फतुवा विजयपुर नगरपालिकाकै खोरिया टोलमा आइपुगेको छु। यहाँ पनि माझी बस्ती छ, मुसहर बस्ती छ, त्यसैमध्येको एउटा सानो घर, यो छ्वालीको छानो रहेछ। छ्वालीको छानो पनि कुहिने आँटिसकेको, पुरानो भइसकेको रहेछ। तपाईँको घर एकचोटि हेर्न मिल्छ त हामी भित्र गएर?
हेर्नु
हुन्छ
चल त, चल त माझी, चल त, तोर घर देखेछ। यस्तो बेहाल, यस्तो बेजोग, गरिबी,
तपाईँको? अनि खाना पकाउने यहाँ, अनि सुत्ने
सुत्ने यतैमा, यतिमै दुईजना त्यो बस्छ होइन, हामी त्यो उता गएर सुत्छौँ।
त्यही त पुरा चुहेत होइ त, बर्सातमा पुरा घर टुट गइल बा त पुरा चुहत होइ।
बर्सातमा त यो चुहिन्छ होला, घरै पुरै भत्किएको छ।
छानोबाट बाहिर आकाश पुरै देखिँदो रहेछ।
हाँ
चुहिन्छ नि।
हो, चुहिन्छ।
चुहै छै त पानी।
हिजो अस्ति पनि परेको थियो त पानी दिदी?
हो, पानी परेको थियो, उठेर घरभित्रको पानी फ्याँक्यौँ।
ल हुन्छ, बाहिरै बसेर कुरा गरौँ होला है, साँगुरो छ।
ल
जनता आवासमा तपाईँहरूको घर परेन राजवतीजी? परेन?
परेन।
पर्यो? कहाँ छ त? पछाडि बनिसक्यो? अनि किन नसर्नु भएको त?
त्यो अस्ति नै त घर त्यो हुरीले यहाँ जाँदा पुगाइसकेको थियो।
ए त्यही नयाँ बनाएको घर जनता आवासको घरको।
त्यही नयाँ बनाएको घर। अनि त्यसमा झ्याल ढोका पनि केही पनि छैन, त्यस्तोमा को मर्न जान्छ नि?
ए
त्योभन्दा राम्रो त यही हो। पिलर त ढलेर पिलर पनि फकालिसकेको छ होइन, त्यो पनि कमजोरी हो। काम पनि डुप्लिकेट गरेछ, कुनै काम पनि गरेर राम्रो गरेको छैन।
ठिक छ,
कसले गर्यो काम चाहिँ?
अब कसले गर्यो? त्यही ठेकदारले गरेछ नि।
ल हामी त्यहाँ हेर्दै कुरा गरौँ है त।
ल
मैले यो नक्सा पनि लिएर आएको छु, यो जनता आवास नमुना ढाँचा भनेर। यो एकतिर गाह्रो त एउटा मात्रै इँटा प्रयोग गरेको छ, यो त 5 इन्चभन्दा कम हुने भयो त होइन?
5 इन्ची भन्छ।
माथिपट्टि यो नस पनि एउटा मात्रै रहेछ यहाँ चाहिँ।
डेफिनेटली यो निर्माणमा कमजोरी देखियो। खालि मैले के भन्न खोजेको भने त्यो तपाईहरूको बिचको उपभोक्ता समितिले यो नक्सा बमोजिम काम भएको नभएको तपाईहरूले किन हेर्नु भएन?
आज तपाईँहरूले आउनुभयो अनि जानकारी गर्नुभयो अनि हामीहरूलाई थाहा भयो।
ए पहिला जानकारी नै थिएन।
थाहा थिएन।
थिएन।
यो कसले बनायो त यो घर?
मेरो नाम अबरारुल हक हो।
हजुर अब्रारुलजी,
म यहाँ ठेकदार होइन, म एउटा समाजसेवी हिसाबले म उहाँहरूलाई सघाएँ। यसमा काम गर्न गराउनको लागि जस्तै इँटा उधारो दिलाइदिए, छड, सिमेन्ट, यसमा केही लाभ छैन मेरो।
अनि तपाईँ चाहिँ ठेकदार हुनुहुन्छ होइन? अनि मेन ठेकदार कुन हुनुहुन्छ? हामी त तपाईँले चिन्नु, हामी त अरूलाई चिनिरहेको छैन। तपाईँले काम गराएर त हामी त तपाईँलाई पक्र्छौँ।
ठिक छ, तपाईँ मलाई पक्र्नुहुन्छ त म त तपाईँको नै यो उपभोक्ता समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिव केही पनि छैन नि त।
हजुर।
मैले त त्यो सघाउने मात्रै नै गरेको छु।
हजुर, त्यही त, हामी त सधैँ तपाईँलाई आएर देखिरहेको छु होइन, अरूलाई त हामीले चिनिरहेको छैन।
अहिले हामीले हेर्दा नि इब्रारुलजी, यो नक्सा अनुसार चाहिँ यहाँ केही कमी कमजोरी रहेछ भनेर मन्त्रीजीले पनि पत्ता लगाउनु भयो होइन? यस्तो खालको घर चाहिँ कसरी निर्माण भयो त यहाँ? सरकारले एउटा भन्ने, यहाँ आउँदा अर्कै घर हुने, उहाँहरू यो घरमा बस्नै नमान्ने।
त्यो सर,
अनि जसरी यो त 10 इन्चीको देवाल चारों ओर से है ना, यो त 10 इन्ची का, ये भी 10 इंच का दीवार नहीं है।
जसरी यो त 10 इन्चीको पर्खाल छ, चारैतिरबाट छ नि, यो पनि 10 इन्चीको पर्खाल छैन।
10 इंची का दीवार नहीं है तो कौन प्राविधिक इसको अप्रूव किया और कौन इस पर पैसा देगा?
10 इन्चीको पर्खाल छैन भने कुन प्राविधिकले यसलाई स्वीकृत गर्छ?
वो तो सीधे कार्रवाई हो जाएगा।
कसले यसमा पैसा दिन्छ?
सर प्राविधिक, हजुर
त्यो त सिधै कारबाहीमा पर्छ।
यो त यति, यो त हद भयो नि।
हजुर।
अनि इन्जिनियरहरू त तपाईँकै मन्त्रालय अन्तर्गतकै इन्जिनियर जो अहिले हेर्नुभयो र पछि हेर्नुहुन्छ उहाँहरू पनि तपाईँकै मन्त्रालय अन्तर्गत हो।
एकदम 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 एकदम। अब यस्तो यो चाहिँ अवस्था छ भन्ने कुरा मन्त्रालयलाई नोटिसमा थिएन। तपाईँहरू आउनुभयो, हामी लेख्यौँ, देख्यौँ। म यसको बारेमा तुरन्त अब एउटा टेक्निकल पार्टसँग कुरा गरेर यसमा हामी एउटा दृष्टिकोण बनाएर यसमा गर्छौँ। म अहिले जुन नेकेट आईले हेरेँ, यो तुरन्त 5 इन्चीको दिवाललाई अलिकति मजबुत बनाइदिने, झ्यालटोका दिने, यो कर्कटपट्टा चाहिँ हटाएर ठुल्ठुलो कर्कटपट्टाहरू जस्तै चाहिँ लगाइदिने र यो यति गर्दा उहाँहरूले त्यो यो घरमा बस्न चाहिँ केही असुविधा हुँदैन।
अब यो घर राम्रोसँग बनाइदिनु होला, उहाँहरूको घर सुरक्षित भइदियो भने राम्रो हुन्थ्यो होला। अब खास जिम्मेवारी चाहिँ मन्त्रीजीकै रह्यो।
लम्बा त्यो गर्छु।